यस विज्ञान प्रदर्शनी एवं प्रतिभा प्रस्फुटन कार्यक्रम अभिभावक दिवस 2082 का सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष रमता पराजुलीज्यू, आजको यस कार्यक्रमका मुख्य धरोहर वालिङ नगरपालिकाका नगर प्रमुख, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व कृष्ण खाँडज्यू, जो अत्यन्तै व्यस्तताको कारणले हामीबाट बिदा भइसक्नु भएको छ। यसैगरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि वालिङ नगरपालिका शिक्षा शाखाका नगर प्रमुख, सरी शिक्षा प्रमुख खेमनारायण काफ्ले सर, विशिष्ट अतिथि वालिङ नगरपालिका शिक्षा शाखा बिनी गीता पाठक डुम्रेज्यू, विशिष्ट अतिथि वालिङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय दाजु अमृत श्रेष्ठज्यू, सम्पूर्ण यस विद्यालयका संस्थापक सेयर सदस्यज्यूहरू, अन्य अतिथिज्यूहरू, पत्रकार महासंघ र महासंघसँग आबद्ध सम्पूर्ण उपस्थित पत्रकारज्यूहरू, आज हामीलाई यो खुसियाली र यो सफलता प्राप्त गर्नको लागि विश्वास गरिरहनुभएका, हामीलाई साथ दिइरहनुभएका आदरणीय भगवान रूपी अभिभावकज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, अन्य विद्यालयबाट आजको यस कार्यक्रमको प्रदर्शनी अवलोकन गर्नको लागि पाल्नुहुने विभिन्न संस्थाबाट आउनुभएका विद्यार्थी बाबुनानीहरू, सम्बन्धित यस क्षेत्रका अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यस विद्यालयले 19औं वसन्त पार गरी 20औं वसन्तमा प्रवेश गरेर यो खुसियाली मनाइरहेको छ। हामीले प्रत्येक वर्ष वैशाख 17 गतेलाई वार्षिक उत्सवको रूपमा भव्यताका साथ मनाइरहेका थियौँ, तर विभिन्न प्राविधिक कठिनाइहरूले गर्दा उक्त कार्यक्रमलाई विज्ञान प्रदर्शनी एवं प्रतिभा प्रस्फुटन कार्यक्रमको नाम दिई आज यो अवसर प्राप्त गरिरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण उपस्थित जनहरूलाई पिस जोन परिवारको तर्फबाट, एउटा प्रशासकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो स्वागत टक्र्याउन चाहन्छु। यो क्षेत्रलाई मैले विगत सम्झेर यहाँहरू समक्ष प्रस्तुत दिन चाहन्छु। यस क्षेत्रको वरिपरि धानका बालाहरू झुलिरहने ठाउँ हो, कलकलाउँदा मकैका बोटहरू फलिरहने ठाउँ हो। अहिले हामीबीच नभए पनि उहाँको साथ, समर्थन, माया र सद्भाव निरन्तर रूपमा हामीबीच छ। यस भुम्रे क्षेत्रलाई शैक्षिक ज्योति प्रज्वलन गरेर शिक्षारूपी ज्योति छर्नुपर्छ भन्ने सोचका साथ स्वर्गीय बसन्त कुमार श्रेष्ठ, भोजराज पराजुली सहितको टिम, अरू हामी यहाँ सँधै छौँ, नाम लिइरहनु परेन, जो भौतिक रूपमा हामीबाट बिदा भइरहनु भएको छ। म उहाँहरूलाई आजको यस भव्य र सभ्य कार्यक्रममा सम्झँदै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यहाँहरूले देखेको जुन सपना थियो, त्यो सपनालाई हामीले विपनामा परिणत गर्दै शैक्षिक प्रज्वलनमा निरन्तर रूपमा अगाडि बढिरहनेछौँ। वचनबद्धता समेत व्यक्त गर्न चाहन्छु। सँगसँगै यस क्षेत्रमा पिस जोन नामक संस्था स्थापना गरेर अटुट रूपमा शैक्षिक ज्योति प्रज्वलन गरिरहेको छ। यो अवसर दिनुहुने यस संस्थाका सम्पूर्ण संस्थापकज्यूहरू, सेयर सदस्यज्यूहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। विद्यालय सञ्चालन गर्नुभएको छ, लगानी नगरिकन हामी यो अवस्थामा आएका अवश्य पनि छैनौँ। अन्य क्षेत्रमा लगानी गरेको भए रात दोगुना, दिन दोगुना, रात चौगुनाको दरले मुनाफा प्राप्त हुन्थ्यो होला, तर त्योभन्दा बढी मुनाफा यत्रा नानी बाबुहरूको उज्जवल भविष्यको परिकल्पना गरेर देश र विदेशमा बाबु नानीहरूलाई पठाउन सफल हुनुभएको छ। समय, काल र परिस्थिति अनुसार विश्व बजारले मागे अनुसारको जनशक्ति उत्पादन गर्नको लागि यो अवसर दिनुभयो। त्यसैले गर्दा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। प्रिन्सिपलले ल्याएका योजनाहरूलाई 100% समर्थन गर्दै आज यो शैक्षिक प्रज्वलन पिस जोन रूपी दियो भुम्रे वालिङ नगरमा, स्याङ्जा जिल्लामा एउटा यो राष्ट्रकै प्रतिष्ठित संस्थाको रूपमा आइरहेको छ। प्रिन्सिपलले ल्याएका योजनाहरूलाई यहाँहरूले 100% मनन गर्दै, विचार गर्दै, समर्थन गर्दै साथ दिइरहनु भएको छ, जसले गर्दा हामीले शैक्षिक उन्नयनमा फड्को मारिरहेका छौँ। यो साथ दिनुहुने व्यवस्थापन समितिका अध्यक्ष लगायत सदस्यज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। म प्रिन्सिपलको हैसियतबाट बोल्दै गर्दा पिस जोन के हो, यसको संरचना के कसरी अगाडि बढिरहेको छ, म यहाँहरू समक्ष राख्नु मेरो कर्तव्य हो। हामी 2063 सालबाट यो यात्रा सुरु गरेका छौँ। अहिले 2082 सम्म आउँदा उल्लेख्य उपलब्धिहरू हासिल गरिरहेका छौँ। तर हाम्रो मिसन यति मात्रै होइन, हाम्रो गन्तव्य धेरै टाढासम्मको छ। अहिले त्यो गन्तव्यको सुरुवाती चरण मात्रै हो, यो हाम्रो एउटा झलक मात्रै हो। हामी निरन्तर रूपमा शैक्षिक उन्नयनको लागि अगाडि बढिरहनेछौँ। कक्षा मोन्टेसरीदेखि क्लास 12 सम्म यस संस्थामा अध्ययन अध्यापन कार्य चलिरहेको छ। क्लास 10 सम्मको विद्यार्थी संख्या 803 जना एडमिट हुनुभएको छ। कक्षा 11 र 12 को संख्या हामी भर्खर मात्रै सुरु गरेका छौँ। अहिले थर्ड ब्याच मात्रै +2 आएको छ। यसमा पनि 27 जना क्लास 12 मा हुनुहुन्छ भने 37 जना क्लास 11 मा अध्ययन गरिरहनु भएको छ। हामीले कक्षा 11 र 12 मा व्यवस्थापन संकायबाट बिजनेस स्टडी र कम्प्युटर साइन्सको क्लास दिइरहेका छौँ। यसलाई अन्य फ्याकल्टी अनुसार अन्य विषयहरू र प्राविधिक शिक्षामा जानुपर्ने अहिलेको आवश्यकता हो भन्ने कुरा महसुस गरेका छौँ र सोही अनुसार समितिमा सरसल्लाह भइरहेको छ र छिट्टै प्राविधिक शिक्षालयको रूपमा यसलाई विकास गराइनेछ भन्ने पनि यहाँहरू समक्ष म वचनबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरूले देखिरहनु भएको छ, मैले यहाँबाट भनिरहनु पर्ने छैन। 2067 सालदेखिबाट विद्यार्थी बाबु नानीहरूलाई एसएलसीमा सहभागी गराएका थियौँ। निरन्तर रूपमा त्यति बेला डिस्टिङसन सहित 100% विद्यार्थी निरन्तर रूपमा हामीले उत्तीर्ण गराउन सफल भइरहेका थियौँ। 2072 सालबाट एसईई स्टार्ट भयो। 2073 सालदेखिबाट हामीले यहाँहरूले देख्न सक्नुहुन्छ, विद्यार्थी बाबु नानीहरूको फोटो, नाम र जीपीए सहित यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। तपाईहरूले देख्दा लाग्छ, प्रत्येक वर्ष 15 जना भन्दा बढी विद्यार्थीहरूले 3.65 जीपीए भन्दा माथि नतिजा ल्याएर र जिल्लामा प्रथम पटक 4 जीपीए सहित 2079 सालमा एउटा यो क्षेत्रलाई, यो नगरलाई र जिल्लालाई एउटा शानको रूपमा स्थापित गराउनको लागि पिस जोन सफल हुन गएको छ। यसलाई हामीले निरन्तरता दिइरहने वचनबद्धता व्यक्त गर्दछौँ। हामीले यो उपलब्धि प्राप्त गर्नको लागि मेरा योजनाहरूका विभिन्न पाट र पूर्जाहरू बनेर शैक्षिक धरोहरको लागि निरन्तर रूपमा साथ दिनुहुने, अहोरात्र खटिनुहुने मेरा सहयात्री शिक्षक शिक्षिकाहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र यही अनुसारको सहयोगको अपेक्षा पनि राख्न चाहन्छु। मैले जे भनेको छु त्यो पुरा गरेको छु। मैले भने अनुसारको, वचन गरे अनुसारको अझै पनि पुरा गर्न सकिरहेको थिइनँ। त्यसैले जुन यहाँहरूले म प्रति विश्वास गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, यहाँहरूको न्यानो मायालाई भुल्न नसकेर नेपाल सरकारको सरकारी जागिरलाई समेत नाम निकाल्दा छाडेर तपाईहरूकै काखमा, तपाईहरूकै साथमा रमाउनको लागि म खुसी भएँ र मैले सरकारी जागिर राजीनामा दिएर तपाईहरूसँगै सँगसँगै हाँस्ने, तपाईहरूका पीडामा म सँगसँगै रुने सोच गराएर यहीँ रहिरहेँ। किनकि तपाईहरूका बाबु नानीहरूको उज्जवल भविष्यको लागि जुन तपाईहरूले सपना देख्नु भएको छ, हामीलाई जुन विश्वास गर्नुभएको छ, तपाईहरूको सपना र हामीप्रति गरेको विश्वास र भरोसा पूरा नहुने हो कि भन्ने सोचका साथ म तपाईहरूसित सँगसँगै निरन्तर रूपमा मेरो प्राणले ठेके अनुसार, यो शरीरले थामे अनुसार, थामेसम्म सँगसँगै यहाँहरूसँग सहयात्रा गरिरहने प्रण पनि गर्न चाहन्छु। हामीले यस विद्यालयलाई कोरा कागजी ज्ञानमा मात्रै सीमित गराउन हुँदैन। अब समय, काल र परिस्थिति अनुसार अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ हामीले टेक्निकल शिक्षा अन्तर्गतका कम्प्युटर शिक्षालाई निरन्तरता दिइरहेका छौँ। अहिले एक विद्यार्थी एक कम्प्युटर ल्याबमा जाँदाको बखतमा उहाँहरूले साझेदारी गर्नु आवश्यक छैन। एकजना विद्यार्थीले आफ्नो पिरियडभरि एउटा कम्प्युटर युज गर्न सक्नुहुनेछ। त्यसमा हामीले नेट इन्टरनेट सबैमा जोडेका छौँ र आवश्यकता अनुसारको नलेज विद्यार्थीहरूले त्यही सर्च गरेर आफ्ना प्र्याक्टिकलहरू त्यही गर्न पाउने व्यवस्था गरेका छौँ। अहिले ल्याबमा 35वटा कम्प्युटर, एडभान्स खालको कम्प्युटरहरू चलिरहेको छ र हप्तामा 6वटा क्लास पर्दछ। त्यसमा 3 दिन प्र्याक्टिकल हुन्छ भने 3 दिन सैद्धान्तिक नलेज दिनुस् भनेर मैले कम्प्युटर टिचरहरूलाई निर्देश गरेको छु। जहाँसम्म सोही अनुसार बच्चाले नलेज लिइरहेका छन्। हामीले सँगसँगै सङ्गीत कक्षा दिनुपर्छ भनेर म्युजिक क्लास हामीले सुरु गर्यौँ। सुरु गर्ने क्रममा अभिभावकहरूसँग भने, नआत्तिनुस्, थोरै तपाईँहरूले साथ दिनुस्, धेरै साथ मैले दिन्छु। तपाईँले आफ्ना बाबु नानीहरूलाई सँगसँगै खाना खाइसकेपछि एकैछिन हार्मोनियम, मादल मजुराको धुनमा सँगसँगै समय बिताउन पाउनुहुनेछ। बुढेसकालमा पनि तपाईँहरूले पिँढी कुरेर बस्दा एकैछिन बाबु नानी तपाईँहरूसँग भजनमा रम्नेछन्। त्यसैले गर्दा यसबाट संस्कार सिकाउन आवश्यक छ।
बिदाको समयमा विद्यार्थी बाबु नानीहरू यदि चान्स पाइहाले भने कमाई पनि गर्न सक्नेछन्, सिक्दै र कमाउँदै गर्न सक्नेछन् भन्ने उद्देश्यका साथ हामीले म्युजिक क्लास यही वर्षबाट सुरु गरेका थियौँ। त्यसमा हाम्रो सप्तक सांस्कृतिक जुन मञ्च खडा गर्नुभएको छ, हाम्रो देवराज गैरे सरले मलाई साथ दिनुभयो, उहाँलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ र हामी विद्यालय परिवारको परामर्शबाट सङ्गीत कक्षालाई सुरु गर्यौं र त्यो कहाँसम्म पुगेको छ त उपलब्धि भनेर देखाउनको लागि पनि आज हामीले यो अवसर प्राप्त गर्यौं। क्लास 5, 6 र 7 लाई हामीले निरन्तर रूपमा सङ्गीत कक्षा दिइरहनेछौँ र आज तपाईँहरूको अगाडि 5वटा भजन, 3वटा भजन हामीले प्रस्तुत गरिसक्यौँ, अब 2वटा भजन बाँकी छन्। हाम्रो बच्चाहरू अत्यन्तै राम्रो तरिकाबाट सङ्गीतमा, भजनमा, कीर्तनमा पनि रम्न सक्ने भइराखेको छन्। त्यसैले गर्दा सम्पूर्ण विद्यार्थी बाबु नानीहरू, तपाईँहरूले सफलतापूर्वक यो शिक्षा लिनुभएको छ, शिक्षालाई तपाईँले व्यवहारमा उतार्नु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद र उज्जवल भविष्यको कामना गर्दै हाम्रो देवराज गैरे सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै नृत्य देखिराख्नु भएको छ, विभिन्न संस्कृतिका, विभिन्न जात जातिका, विभिन्न खालका वेशभूषाहरू लगाएर विद्यार्थी बाबु नानीहरूले अत्यन्तै उत्कृष्ट, धेरै राम्रा राम्रा नृत्यहरू प्रस्तुत गर्नुभएको छ। मन्टेसरी नर्सरीका नृत्यहरू पनि यहाँहरूले देख्नुभयो, सिनियर लेभलका नृत्यहरू पनि देख्नुभयो। आशा छ यहाँहरूले बच्चाको उमेर र तह अनुसारको प्रस्तुतिलाई आत्मसात गर्दै, स्वीकार गर्दै यो सङ्गीत रस पान गरिरहनु भएको छ। यसैमा खुसीले हामीलाई साथ दिइरहनु भएको छ, आशा र विश्वास समेत गर्न चाहन्छु। यहाँ हामीले नृत्यको क्लासहरू, हार्मोनियम, पियानो, गिटार, मादल, मजुरा फरक फरक ठाउँमा फरक फरक तरिकाबाट सिकाइ भइरहेको छ। यसले निरन्तरता पाइरहनेछ भन्ने पनि अभिभावकहरू समक्ष वचनबद्धता व्यक्त गर्न चाहन्छु। सङ्गीत क्षेत्र आफैमा त्यसको शान छ, त्यसैमा त्यसको आनन्द छ र सँगसँगै हामीले खेलकुदको माध्यमबाट पनि बच्चाहरूलाई सिकाइदिनुपर्छ भन्ने उद्देश्यका साथ सिपेरियो कराते पनि विद्यालयमा सिकाइरहेका छौँ। यसमा झन्डै 168 जना विद्यार्थी बाबु नानीहरूले साँझ 5 बजे पछाडि 6:30 बजेसम्म करातेको सिकाइ सिकिरहनु भएको छ। त्यो पनि सबैलाई स्टेजमा सम्भव भएन, ग्राउन्डमा देखाउन मिलेन। 3 जना बाबु नानीहरूलाई मात्रै हामीले अहिले चान्स दिनेछौँ र करातेका केही सिपहरू, काटाहरू प्रस्तुत गर्नेछौँ। यसै गरी समय परिस्थितिले र विश्व बजारले प्रतिस्पर्धात्मक युगमा मागे अनुसारको शिक्षा दिनको लागि पिस जोनले कन्जुस्याइ गर्ने छैन भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। प्रत्येक शुक्रबार हामीले अतिरिक्त क्रियाकलापहरू गरिरहेका छौँ। यो आजको कार्यक्रम पनि शुक्रबारे कार्यक्रमको एउटा झलक हो। यसलाई विज्ञान प्रदर्शनी, ट्यालेन्ट हन्ट सो हामीले शुक्रबारे कार्यक्रमको रूपमा विगतका वर्षहरूमा गरिरहन्थ्यौँ र उहाँहरूले बनाएको प्रतिभालाई हेरेर बच्चाहरूलाई इन्करेज गर्नुहुन्छ, उत्प्रेरित हुनुहुनेछ र बाबु नानीहरू आगामी दिनहरूमा झन एडभान्स खालका सिपहरू सिक्नेछन् भन्ने उद्देश्यका साथ यहाँहरूलाई आमन्त्रण गरेर यस शुक्रबारे कार्यक्रमलाई विशाल गराउने प्रयत्न गरियो र यो अवसर दिलाउनुहुने, मसित सँगसँगै हातमा हात र साथमा साथ मिलाउनुहुने सहयात्री शिक्षक शिक्षिकाहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले त योजना मात्रै ल्याएका हौँ, तपाईँहरूका कति धेरै खर्च भएका छन्। बाबु नानीहरूले झन्डै एक हप्ता त यहाँहरूलाई टाउको खानुभयो र पनि यहाँहरू हामीसँग बेखुसी हुनु भएन, यसलाई झन्झट मान्नु भएन। बाबु नानीहरूको सृजनशीलता हो भन्ने सोचका साथ बाबु नानीले जे माग गरे त्यही पुरा गरिदिनु भयो। घरि मोटर बिग्रियो वालिङ दौडनुहुन्छ, घरि डफ्फी चाहियो किराना पसल धाउनुहुन्छ।
बाबु नानीले मागे अनुसारका पुरा गरिदिएर हाम्रो सपनालाई आजको यो दिन देखाउने जुन हाम्रो सोच थियो, हाम्रो परिकल्पना थियो, यसलाई पुरा गराउनु हुने मेरा भगवान रूपी, ईश्वर रूपी आज मलाई यो अवसर तपाईहरूले दिनुभएको, यो अवसर दिलाउनु हुने अभिभावकजीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले विद्यार्थी बाबु नानीहरूले के के सिकिरहनु भएको छ त, सिधै टर्म वाइज एक्जाममा नलगेर युनिट सकिसके पछाडि युनिट टेस्टहरू, महिना सकिसकेपछि मासिक टेस्टहरू र तुरुन्तै कपी परीक्षण गरेर यहाँहरूलाई फिडब्याक दिइरहेका छौँ। यहाँहरूले पनि बाबु नानीहरूले चेक गरिसकेपछि दिएको पृष्ठ पोषण बापतको नम्बर र कपी यहाँहरूलाई देखाउनु भएको छ कि छैन, यहाँहरूले बच्चाहरूसँग माग गरिरहनुहोला। अहिले क्लास 10 का एसईईको लागि तयारी भएका बाबु नानीहरूलाई प्रत्येक हप्ता प्रत्येक शनिबार फरक फरक विषयको परीक्षा लिइरहेका छौँ र 4 दिनभित्रमा त्यही हप्ताभित्रमा कपी परीक्षण गरेर जस्ताको तस्तै कपी बाबु नानीहरूलाई फिर्ता गरिरहेका छौँ, जसले गर्दा टाइम म्यानेजमेन्टका कुराहरू र प्रश्नहरूसँग बाबु नानीहरू र त्यसका उत्तरहरूसँग परिचित भइरहनेछन् र फलस्वरूप हामीले सोही अनुसारको देखाउन लायक र गर्व गर्न लायक नतिजा प्राप्त गरिरहेका छौँ। त्यसैले गर्दा यहाँहरूले बाबु नानीहरूसँग निरन्तर रूपमा भेटघाट गरी निजहरूले प्राप्त गरेको मार्क्स, उहाँहरूको लेखन शैली र शिक्षकहरूसँग निरन्तर रूपमा परामर्शमा रहिरहनु हुनेछ भन्ने आशा र विश्वास पनि गर्न चाहन्छु। तपाईहरूले सोचे अनुसारको, तपाईँका बाबु नानीहरूको क्षमता अनुसारको, विश्व बजारले मागे अनुसारको र बाबु नानीहरूको उज्जवल भविष्य अनुसारको शिक्षा दिनुपर्छ भन्ने उद्देश्यका साथ पिस जोन नामक संस्था जसरी अगाडि बढिरहेको छ, यहाँहरूले साथ दिइरहनु भएको छ र यहाँहरूले देखेको सपनालाई मैले सपनामा सीमित नगराइकन यहाँहरूले हामीप्रति गरेको जुन भरोसा र विश्वास छ, यसबाट विश्वासघात हुन नदिइकन निरन्तर रूपमा शैक्षिक उन्नयन र दीप प्रज्वलनमा निरन्तर रूपमा पिस जोन अगाडि बढिरहनेछ भन्ने पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। मैले तपाईहरूले यहाँ बच्चा पठाउनु भएको छ, धेरै लगानी गरिरहनु भएको छ। तपाईहरूले आफूले आफ्नो हाँसोलाई ओठबाट भित्रभित्र लुकाई लुकाई बाहिर मुसुक्क मुस्कुराउनु भएको छ। तपाईँको मुस्कुराहटभित्र धेरै सपनाहरू हुन सक्छन्, धेरै पीडाहरू हुन सक्छन्, दर्दनाक कथाहरू हुन सक्छन्। ती सबैलाई पन्छाएर बाबु नानीहरूको खुसीको लागि, बाबु नानीहरूको उज्जवल भविष्यको लागि निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। आज पिस जोनलाई यहाँ ल्याउनको लागि तपाईँका बाबु नानीहरूले जुन प्रतिभा, जुन प्रयोगात्मक शिक्षा र शैक्षिक उन्नयनमा प्रगति होऊन् भन्ने उद्देश्यका साथ धेरै बाबाहरू, मैले यहाँ धेरै झन्डै 75% आमाहरूलाई, मम्मीहरूलाई देखेको छु। 25% जति बाबाहरू हुनुहुन्छ। आज बाबाहरू यहाँ भएको भए यो अवसर नपाउने पनि थिए होला। यही अवसर दिलाउनको लागि आज विदेशमा एउटा बिस्कुट र एउटा मिनरल वाटरको पानी खाएर निरन्तर रूपमा मुगलानमा खटिरहनु भएको हुन सक्छ, किनकि उहाँले तपाईँका बाबु नानीहरूको उज्जवल भविष्य देखिरहनु भएको छ। आज उहाँले दुःख गरिरहनु भएको छ अनि कल्पना गर्नुभएको छ, मेरो बच्चाले भविष्यमा सुख पाउनेछ। आज मैले एकछिन परदेशमा दुःख गरे पनि मेरो बच्चा भविष्यभरि पछाडि उसको जीवनमा खुसी रहनेछ भन्ने सोचका साथ आज विदेश बसेको, विदेशमा सङ्घर्ष गरिरहेको, आज यहाँ नभएर मुगलान छिरेको त्यो मैले बुझ्दछु। र त्यही बुझाइलाई मनन गर्दै यहाँहरूका बाबु र नानीको उज्जवल भविष्यको लागि, यहाँहरूको सपना, विश्वास र भरोसालाई पुरा गरिदिनको लागि, यहाँहरूले देखेको सङ्कल्प र परिकल्पनालाई पुरा गरिदिनको लागि निरन्तर रूपमा हाम्रो टिम अगाडि बढिरहनेछ, बढिरहेको छ र बढिरहन्छ। यो पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले भन्नुपर्ने हुन्छ, तर सामान्य हो, अति आवश्यक हो। बाबु नानीहरू रजस्वला भयो, मेन्सुरेसन भयो, स्कुल जान हुँदैन, समस्या हुन्छ भन्ने जुन सोच र अनुपस्थित हुने अवस्था थियो, त्यसलाई पनि हामीले चिर्दै आएका छौँ। निशुल्क रूपमा नानीहरूलाई यदि समस्या पर्यो भने यहीँबाट सेनिटरी प्याडहरूको व्यवस्था गरिरहेका छौँ, जसले गर्दा स्कुल छोड्ने र विद्यालयमा आउनको लागि हिचकिचाउने जुन समस्या थियो, यो व्यवहारिक कुरा हो, भन्दा सामान्य हो, तर यसलाई हामीले उहाँहरूसँग साथ दिइरहेका छौँ। विद्यार्थीको कक्षा कोठाहरूमा धेरैजसो रुमहरूमा समय अनुसार चल्नुपर्छ भन्ने उद्देश्यका साथ बाबु नानीहरूले नै घडीको व्यवस्था गर्नुभएको छ, समय अनुसार चल्नुभएको छ। र यदि टिचरहरू थोरै ढिलो जानुभयो भने नानी बाबु केही पनि बोल्नुहुन्न, सबैले फर्केर घडीतिर हेरिदिनुहुन्छ। अनि हामीले बुझ्छौँ, यसो हेर्छौँ, ए सरी, हामी ढिलो भएछौँ, भोलिबाट त्यसलाई सुधार्छौँ र समयमा आउँछौँ। यो पनि एक किसिमको शिक्षा हो। त्यो शिक्षा, त्यो कसीमा बाबु नानीहरूले हामीलाई बाँध्नु भएको छ। र हामीले तातो र चिसोको पानीको व्यवस्था प्रत्येक कोठाका अगाडि व्यवस्था गरेका छौँ, जसले गर्दा कुनै पनि असहज परिस्थिति नआओस् भन्ने तरिकाबाट विद्यालयले विद्यार्थी बाबु नानीहरूलाई पनि विभिन्न सुविधाहरू प्रदान गरिरहेको छ। यस विश्व तपाईहरूको खुसीमा, तपाईहरूको साथमा छ, तपाईहरूको दुःखमा तपाईहरूसित सँगै काखमा बसेर रुन्छ। पिस जोन एउटा छुट्टै शैक्षिक उन्नयनको लागि मात्रै बनेको संस्था होइन, तपाईहरूसित सँगसँगै सहकार्य गर्नको लागि, सुख र दुःखमा साथ दिनको लागि बनेको संस्था हो। जे जसरी यो साथ यहाँहरूले दिइरहनु भएको छ, हामीले पनि यहाँहरूका माग र आवश्यकता अनुसार अगाडि बढिरहेका छौँ। अझै आगामी दिनहरूमा समयले मागे अनुसार, विश्व बजारले मागे अनुसार, प्रविधिले फड्को मारे अनुसार नयाँ नयाँ किसिमका शिक्षाहरू र नयाँ नयाँ मोडहरूमा पिस जोन गइरहनेछ भन्ने वचनबद्धता व्यक्त गर्दै पुनः हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने सम्पूर्ण अतिथिगणहरूलाई, सम्पूर्ण अभिभावकज्यूहरूलाई, बाहिरबाट आउनुहुने विद्यार्थी बाबु नानीहरूलाई पुनः स्वागत गर्दै, पुनः धन्यवाद दिँदै यस किसिमको साथ र समर्थन निरन्तर रूपमा प्राप्त गरिरहनेछु भन्ने आशा र यहाँहरूप्रति भरोसा गर्दै शैक्षिक उन्नयनमा निरन्तर रूपमा अगाडि बढिरहनेछु भन्ने वचनबद्धता व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद। जय पिस जोन।